घरबाट हामी निस्क्यौँ है त। अब यहाँ बाइक चढ्छौँ, बाइकबाट सरर जान्छौँ। अब हामी कहाँ जान्छौँ हेरौँ है। म चाहिँ यहाँ हेलमेटमा आज यो विशेष गरी यो अगाडि राखेर चाहिँ हामी हिँड्दैछौँ है त। अब दर्शक महानुभावहरू, अहिले हामी एसएनएस चौतारी छौँ। यहाँ मैले चाहिँ बाबालाई घुमाउन ल्याएको छु आज। पहिले उहाँहरू यो ठाउँमा चाहिँ नुन बोक्दा अथवा तराईतिर झर्दा चाहिँ यस्तो थिएन। अहिले त कति परिवर्तन भइसकेछ भन्नुभएको छ। र अहिले पक्कै पनि यसरी परिवर्तन भएको छ। अम्बो गर्न। र यसरी अहिले यो ठाउँमा चाहिँ एउटा प्रकृति रूपमा अथवा यो पहिचानको स्तम्भ पनि भन्न सकिन्छ। पहिले हाम्रो बोजूहरू चाहिँ यसरी थुन्चेमा यो विभिन्न सामग्रीहरू बोक्नुहुन्थ्यो। त्यो थुन्चेभित्र चाहिँ के छ होला भन्ने कुरो पनि यहाँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हो, यो थुन्चे हो। थुन्चेमा चाहिँ के पो भन्छ म त्यो हर्पे कि के रक्सी बोक्ने ए चौठो होइन, यहाँ चौठो पनि हामीले देखिरहेका छौँ। म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु है त। झोलामा यो चाहिँ लिम्बुनी दिदी, त्यस्तै गरी उहाँहरू हुनुहुन्छ। परतिर चाहिँ हाम्रो यो चाहिँ राईको होला होइन, राईचेली है, हो कि जस्तो छ होइन। तर लिम्बू है एउटै त हो होइन, एउटै हुनुहुन्छ।
लिम्बू र यताको एउटै हो।
यसरी बोक्नुहुन्थ्यो पहिले चाहिँ, अहिले पनि उहाँहरूले बोकिराख्नु भएको छ। अझै यसको यो भित्रभित्र हेर्ने हो भने त यहाँनिर चाहिँ यो थैली होला सायद, यो थैली हो है, थैली होइन। अनि यो गोजी त्यहाँनिर यसरी चाहिँ के अरे बनाइएको छ। यहाँ पहिले यो ठाउँ कस्तो थियो तपाईँलाई थाहा छ आमा?
थिएन यस्तो पुरा झोडी बाटो, मान्छेले बाटो मात्रै धुलो मात्रै,
झोडी थियो, धुलो मात्र होइन?
काटेर भन्ज्याङ बाटो गाह्रो पऱ्यो।
पहिले त अनि यो बाटो त के अरे भारी बोक्नेहरू जो हुन्थ्यो धान नाप्दै हिँड्थे भन्थ्यो नि, यही बाटो हो?
त्यस्तै हो, पानी नपाउने ठाउँ नि त चिरिबास चिरिबास हो, पानी नपाउने धर्मको लागिले माथि डाँडामा भर्याङमा राखेर त्यो धर्मको लागि कहिले कहिले खानु पाइयो, नभए त छैन।
यो चिउरी बासी के भन्ने जाने है?
यस्तो विकट ठाउँ
यो माथि चिउरी बासुन्दी पहिले त घरहरू थियो अरे, पहिले घर थियो, घरहरू यी पार्टीहरू।
हो। घर पनि पानी अप्ठ्यारो विकट ठाउँ, तर यस्तो यस्तो भइसक्यो।
र पनि यस्तो ठाउँबाट चाहिँ पहिले के अरे ढाकर बोकेर अथवा यहाँबाट नुन तेल चामल होइन सबै लान्थे।
ढाकर सब नुन सब यहीँदेखि मात्रै पाउँछ। तेलहरू यताको धराउने भन्थ्यो, नुनहरू
अहिले त कति राम्रो ठाउँ बनिसकेछ होइन।
फेरि यस्तो यस्तो भइसक्यो। यो पहिलाको हेरी त कस्तो के यो त मान्छे नै भोलि छ अब यो।
ल यता जाउँ हामी अब। आज चाहिँ हामी यसरी यो ठाउँमा चाहिँ घुम्दैछौँ। हाम्रो बाबाले भन्दै हुनुहुन्छ पहिले यो ठाउँ चाहिँ अति झोडी थियो, अहिले चाहिँ यति राम्रो सुन्दर पार्क बनेको रहेछ भन्दै हुनुहुन्छ। पहिले यो खोला चाहिँ यस्तै थियो कि अर्को ठुलो अर्कै किसिमको थियो
हिँड्दाखेरि के नपाउने यस्तो ढुङ्गै मात्रै थियो, ढुङ्गै मात्रै थियो।
है? ढुङ्गै मात्रै थियो।
कहाँ
तर अहिले त कति राम्रो भएछ होइन?
यस्तो राम्रो बारी छ सबै यस्तोहरू के भइहाल्छ।
यो चाहिँ गोर्खा भूपू सैनिकहरूले बनाइदिनु भएको उहाँहरूले।
त्यसरी हो, नयाँ नयाँ परिवर्तनले देखाउँदैछ।
परिवर्तन एकदम भएको रहेछ होइन?
मान्छेहरू पनि त दिन प्रतिदिन कति धेरै आउँदा रहेछन्। अब यहाँ है, अब हेर्नु त त्यहाँ होइन,
त्यो मान्छेको त्यस्तो ठाउँ नै देखेको छैन, देखिँदैन, देखेको छैन मैले नै। अरू अरू पुलहरू त देखेको, लामो लामो पुलहरू, लामो त अब उता काठमाडौँ जाँदा, उता इन्डिया जाँदा
लामो लामो पुलहरू चाहिँ। ए इन्डिया जाँदा चाहिँ यस्तोहरू यति हो, तर यहाँ चाहिँ घुम्नको लागि कति राम्रो ठाउँ बनाइदिएको रहेछ।
यस्तो देखियो।
यहाँ जे भए पनि यहाँ आएर यसो टाइम पास गर्ने, घुम्ने होइन, कति रमाइलो ठाउँ अहिले बनिसकेको रहेछ। नगर्दा त नहुने ठाउँ त केही रहेन रहेछ नि त। अब यता
यो पनि बनाइरहेको छ।
तपाईँले त्यो मात्रै हेर्नुभएको होला। लो आउनु त यता, लो लो हेर्नु त। अब यहाँ के के देख्नुहुन्छ तपाईँ? यो चाहिँ के अरे हाम्रो
माछा
के भन्छ, ओरक कि के भन्छ त्यो पाहालाई? यो तलको देखिएको चाहिँ पाहा है। यहाँबाट चाहिँ यसो
माछा जस्तो छ त नि।
है
ए के माछा
माछा पनि छ।
त्यो अरू हाम्रो भाषामा चाहिँ त्यो होइन।
हेलो, माछाहरू पनि छ होइन, माछाहरू निकै ठुल्ठुलो भइसकेको रहेछ है। यो के हो? अब यो भयो। उतापट्टि हेर्नु त, ऊ त्यो ओडार मुनि
ए यो त के हो, रोटी जस्तो
कल्चुडाहरू
हो, हो।
होइन, कल्चुडे चराहरू। अनि त्यहाँदेखि मासतिर छ नि ऊ त्यहाँ हेर्नु त अर्को, त्यहाँ बनझाक्री कि
ए
हो?
हो,
बनझाक्री नै हो। तपाईँ है
दुरुस्त निकालेको, दुरुस्त निकालेको।
बनझाक्री त्यस्तै हुन्छ? तपाईँलाई थाहा छ कि छैन बनझाक्री कस्तो हुन्छ भनेर? तपाईँ नि माङ्गोमा त गर्नुहुन्छ होइन?
त्यो हामी जाँदैन, जाँदैन।
ए तपाईँहरूको चाहिँ जाँदैन? त्यो बनझाक्री चाहिँ कस्तोमा चाहिँ जान्छ विशेष गरी?
त्यो जङ्गलमा लान्छ त्यो बन्जाकीले, त्यहाँ 6 महिनासम्म दुईवटा हुन्छ नि यो त होइन, भारीपोथी।
ए ए अँ
अनि एउटा लुकाउँछ, एउटाले आयो भने खाइहाल्छ। सम्झोको त लग्यो नि बिराले भन्ने, लगेर पछि त पुर्याएको कि आफै आएको कि जङ्गलदेखि, अनि मऱ्यो नि, मऱ्यो घरमा आएरै मात्रै मऱ्यो।
अँ ए
देवीथानमा, देवीथान उनीहरूको घर नजिक हुन्छ कि हो, त्यहाँनिर निस्किएन, त्यति त्यति त्यहीँ नै मऱ्यो भन्छ।
हजुर।
झाँक्री नै लगेको, तर उसले अब सबै देउताहरू सबै सिकाउँछ नि त, अब ऊ पोङ्गेहरू सबै हुन्छ नि, अब ढोलहरू सबै सिकाएर पठाउँछ नि त, सिकाएर पठाउँछ हुन्छ।
ए हजुर।
उनीहरूको अर्को
ए त्यसरी त्यो बनझाक्रीले होइन लानु चाहिँ उसले कहाँ लान्छ? जस्तो मान्छे हरायो भन्छन् नि, मान्छे त्यहीँ वरिपरि हुन्छ तर आँखा चाहिँ छलिदिन्छ कि मान्छेहरूको के हुन्छ?
आँखा चल्दैछ, आँखा चल्दैछ, अनि जङ्गलै लान्छ, जङ्गलै लान्छ, जङ्गल लान्छ।
ए जङ्गलै लान्छ? अँ
त्यो तनाजी हुन्छ नि कुवाहरू, त्यसो के दिन्छ अरे खाने, मर्दैन।
हजुर। अँ
त्यसको हाम्रो दिदीको गुरु 27 दिनमा आयो।
हजुर। अँ
देउता ढुङ्गाहरू हुन्छ होइन, त्यहीँदेखि नै निकालेर उनीहरूकै साथमा आफै ल्याएर आउँछ, ल्याएर आउँछ।
हजुर। ए
तर त्यो मऱ्यो,
अँ
उसको शिष्य विद्वानी
सिक्चेले नै आफ्नै गुरुलाई पनि मार्छ नि?
मार्छ, मार्छ, सबै आज्ञा दिनु हुँदैन, एउटा न एउटा राख्नु। त्यही कारणले हाम्रो संस्कृतिहरू यस्तो मुदुमहरू हराउँदै गएको कारण त्यही
जस्तै एउटाले अर्कोलाई सिकाउँछ अलिकति लुकाउँछ, अनि अर्कोले अर्कोलाई सिकाउँछ अलिकति लुकाउँछ।
लुकाउँछ हो, त्यही कारणले हराउँदै गएको,
हो। अनि जस्तो यो बैदाङ र त्यसमा कति फरक हुन्छ?
मार्यो, हराउँदैन नि साह्रै त।
अलिक फरक हुन्छ। त्यो अब बैदाङ बनेको त
पढेर
पढेर आफ्नो उता सिकेर आएको हो, ऊ गुरुले दिएको होइन नि त।
ए बैदाङ चाहिँ
बैदाङ बनेको त त्यो अर्को हो, ऊ सपनाबाट पाएको हुन्छ, मध्ये अर्को हुन्छ।
ऊ त्यो अर्कोले चाहिँ
त्यो गुरुले सिकाएको होइन, त्यो आफू जुनसुकैले पढेर सिकाएको मुख्य।
ए जस
बैदाङ बनेको चाहिँ तर त्यहाँ पनि राम्रो नराम्रो सिकाउनु सक्छ।
ए बैदाङलाई पनि
बैदाङले मार्छ पनि, बैदाङले बैदाङमा
ए निकै शक्ति नै हुन्छ बैदाङको पनि।
अनि त्यहाँको अध्यक्ष नि त अनि
जुन यसलाई चाहिँ झाक्री दह भन्छ है।
यो झाँक्री
झाक्री दह यसको नाम चाहिँ।
उता बाटो मात्रै हिँड्नु नि त गाडी
यो त हिँड्दैन। अब यो बाटो छ नि, यो पहिले के अरे यो हिँडेको, अहिले यस्तै बनाएको छ माथि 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 माथिसम्म।
पहिला हिँडेको
अब यसलाई चाहिँ माथि के अरे भेटारसम्म पुर्याउने भन्ने भएको छ।
ए
निकै माथिसम्म पुर्याएको छ।
यस्तो अखेटा अखेटा सिँढी सिँढी
सिँढी सिँढी नै छ माथिसम्म चाहिँ।
माथि पाथिभरा जस्तो, तर पाथिभरा यस्तो सिँढी हान्नुपर्ने, अनि यस्तो ढुङ्गा सिधा राख्छ, अनि चिप्लेर त्यो कहाँ हुनै हुँदैन। वरिपरिमा त्यति।
दर्शकबिन, अहिले म धरान 4 स्थित यो खैरेनी टारमा निर्माण भइरहेको ढुङ्गे कला पार्कमा आइपुगेको छु। विशेष गरी यहाँ एकजना पाहुना पनि हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ यो सन्दुक रोहित भन्ने डक्टर, उहाँले चाहिँ के अरे यो आँखा नदेख्नेहरूको नि उहाँहरूको चाहिँ त्यो आँखा उहाँले देखाउने बनाउनु हुँदो रहेछ। यो चाहिँ यो आँखाको ऊ भयो। अनि डक्टर सन्दुक रोहित भनेको चाहिँ यो माथि के अरे ताप्लेजुङको रहेछ। अनि जो जन्मँदै ऊ हुन्छ नि त त्यो के अरे आँखा नदेख्नेहरू, हो त्यस्तोको चाहिँ उहाँले एउटा आविष्कार बनाएको छ त्यो चस्मा, अथवा उहाँले त्यो अपरेसन गरिसकेपछि चाहिँ टक्क आँखा देख्छन् अरे भनेर उहाँको यो प्रतीक बनाइदिएको छ। अब यता परतिर जाउँ न, उता परतिर। अब आज चाहिँ हामी यता हिँड्दैछौँ। यहाँनिर चाहिँ यो ढुङ्गामै बनाएको छ फेरि यसरी टक्क यो चाहिँ राष्ट्रिय गान होइन। अब यो यसरी यहाँ ऊ बनाउँदैछन्, ऊ त्यहाँनिर बनाउँदै हुनुहुन्छ। ल है ल है, यहाँ चाहिँ यस्तो खालको यो ऊ त्यो यो बनाउने चाहिँ यो खालको बनाउनेहरूले यो चार, यो चाहिँ वार्ड नम्बर 4 पर्छ। अनि यहाँ चाहिँ यसरी यो ट्याक्क बनाउँदै हुनुहुन्छ उहाँहरूले। अनि यस्तो छ। अनि यता यहाँनिर आएको रहेछ धरान 4 खैरेनीटार टोल विकास संस्था धरान जय श्रमदान जय श्रम अभियान भनेर। अब यता माथि गाउँघरमा चाहिँ त्यो
ढुङ्गाहरू ल्याएर चाहिँ यहीँ नै निस्केको ढुङ्गा, यी ढुङ्गाहरू यहीँदेखि ल्याएको कि कहाँदेखि ल्याएको छ?
हजुर त्यो माथि त्यो बिजुली चाहिँ अहिले लोड सेडिङ हुन्छ कि हुँदैन माथि गाउँघरतिर? हुन्छ। यो चाहिँ कुलमान घिसिङ, यो चाहिँ बिजुलीको पोल। अनि पहिले 16, 17, 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो नि त होइन। अनि उहाँ आइसकेपछि चाहिँ बिजुली विद्युतमा उहाँ आइसकेपछि चाहिँ उहाँको यो प्रतीक यो चिन्ह बनाउने काम चाहिँ यसरी गर्दैको। यो चाहिँ अब कुलमान घिसिङ आएपछि चाहिँ
कुलमान घिसिङ हो यो।
कुलमान घिसिङ आएपछि चाहिँ त्यो लोड सेडिङ मुक्त बनायो नि त होइन। अनि त्यसैले उहाँको प्रतीकको रूपमा चाहिँ यो राखेको छ यसरी। यो चाहिँ एउटा बिजुलीको बल हो नि त होइन। त्यो बलको रूपमा चाहिँ यहाँ यसरी राखिदिएको छ। अब परतिर अर्कै छ फेरि। अब यो यहाँनिर यो चाहिँ एउटा किताब राखेको छ। अनि किताबमा चाहिँ यो डाक्टर महावीर पुन सुन्नुभएको नि वैज्ञानिक, उहाँले चाहिँ यो उहाँको स्मृतिमा अथवा उहाँको यो चिन्हको रूपमा राखिएको। उहाँले चाहिँ अब देशमै केही गर्न सकिन्छ, केही वैज्ञानिकहरू उत्पादन गर्न सकिन्छ, यहाँ धेरै वैज्ञानिकहरू छन् भनेर पनि होइन उहाँले चाहिँ स्थापित गर्नुभएको छ। अनि अस्ति जस्तो अब त्यो वीरगन्जको ठुलो कारखाना थियो नि त, त्यो कारखाना चाहिँ आफ्नै किताब बेचेर चाहिँ उहाँले त्यो सञ्चालन गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ धेरै युवाहरू चाहिँ त्यहाँ अहिले रोजगार पनि पाएका छन्। अनि यस्तो व्यक्ति भएको हुनाले उहाँहरूको यो राम्रो काम गर्ने अथवा देशको लागि केही गर्नुपर्छ भन्ने भावना भएका मान्छेहरूको चाहिँ यसरी यो ढुङ्गे कला पार्क भन्छ यसलाई चाहिँ। अब भोलि पर्सि चाहिँ यस्ता ढुङ्गाको विभिन्न किसिमको यहाँ बनाउँदैछन् उहाँहरूले। अब यसरी यो एक दुईजनाको चाहिँ दुई तिनजनाको चाहिँ लगभग अब बनाइसक्न आँटेछ। अनि यो चाहिँ अलिक ठुलो अग्लो ठाउँमा राख्ने अरे, ट्याक्क मिलाएर होइन, यो अलिक उठाउने, उठाइसकेपछि चाहिँ अनि अग्लो राखेपछि त अनि कसको हो भन्दा चाहिँ यसरी ट्याक्क राख्न सकियो नि त। यो पहिले फाल्टै किसिम ढुङ्गै खोलेको यो
यो ढुङ्गै खोलेको होइन, सिमेन्ट त होइन।
सिमेन्ट होइन, ढुङ्गै हो यो। ऊ त्यहाँ नि ऊ खोप्दैछन् नि त, हो त्यसरी बनाउँदैछन्। आज हामी चाहिँ यहाँ घुम्दैछौँ है दर्शकवृन्द। आज चाहिँ हामी यो ढुङ्गे कला पार्कमा बाबै र म यसरी हिँड्दैछौँ। यो पहाडीको ठाउँ छ नि, उ त्यो देखिएको चाहिँ यो पहाडी चाहिँ त्यो चाहिँ ऊ हो के अरे यो मान्छे पोल्ने ठाउँ फेरि त्यहाँ चाहिँ। यो चाहिँ के अरे त्यो अर्कै उसले बनाएको, त्यहाँ चाहिँ मान्छे पोल्ने एउटा विशेष भित्र लगाएर मान्छे पोल्ने हुन्छ नि, हो त्यस्तो पनि बनाएको छ त्यहाँ चाहिँ। दाउराबाट पोल्ने पनि छ, अर्को भित्र मिसिनबाट पोल्ने पनि छ त्यो। त्यस्तो छ। यहाँ चाहिँ काम धमाधम भइरहेको छ। हजुरहरू चाहिँ म्याक्स टिम हो, म्याक्स ग्रुप हो?
होइन होइन, हामी यो उसको रोजनको हो।
ए रोजन टिम हो? ए ल है ल। यसरी काटिँदैछ। यहाँ पनि अब यो चाहिँ धरानको नक्सा, यो धरानको नक्सा हो। यहाँ चाहिँ राम्रो खालको कविता केहरू अब देश प्रति भाव जगाउने अथवा उत्साह प्रेरणा दिने खालको यो ढुङ्गामा चाहिँ कविता राख्ने एउटा किताब जस्तो बनाउने भन्ने कुरो भएर छ होइन, त्यस्तो छ। अब यहाँ
न्युज जस्तो निकाल्नु
पनि केही बनाउँदै हुनुहुन्छ। यसरी नै ढुङ्गा काटेर
यो खोलाले पनि निकालेको होला अब त्यो
यो ढुङ्गा चाहिँ पर खोलाबाट
अनि बोकेर ल्याएको।
बोकेर ल्याएको सबै ट्याक यसरी। अब यो यस्तो राम्रो हुँदो रहेछ नि त होइन, यसरी काट्नु भएको छ। अब यता
के भने
ए यहाँ चाहिँ यो सायद यो बुद्ध होइन, बुद्धको चाहिँ यहाँ यो एउटा बन्ने रहेछ भन्ने कुरो बुझ्नु पर्यो होइन, त्यस्तो रहेछ। अब यता चाहिँ यो चाहिँ फेरि नमस्ते नमस्ते नमस्ते
हजुर नमस्ते नमस्ते।
बनाउँदै हुनुहुन्छ।
हजुर
तपाईँको चाहिँ यो साह्रै फेरि कसैले वर्णन गर्दा नि वर्णन गर्न नसकिने जस्तो छ है यो चाहिँ होइन।
हजुर।
यो ढुङ्गा निकाल्छ होला।
यो ढुङ्गा एउटै ढुङ्गा थियो। यो ढुङ्गालाई चाहिँ यसरी अब विभिन्न कला के के निस्किन्छ त्यहाँ सबै बनाउँदै हुनुहुन्छ उहाँले। ल अब हामी अलिक अगाडि बढ्दैछौँ। यो पनि एउटा त्यस्तै बन्दैछ। अब यतापट्टि यो ठाउँ रहेको छ नि, हेर्नु नि यता त्यहाँ काट्दै हुनु हो, त्यस्तो ठाउँ रहेको छ। यो चाहिँ वारपार देख्दा त राम्रो देखिन्छ होइन।
राम्रो बनिसकेपछि त्यसको दामी हुन्छ हुन्छ।
यहाँ चाहिँ केही केही बनाउने भन्ने कुरो भइराखेको छ, विशेष गरी लिम्बूहरूले नै होइन। यहाँ सिलाम सागमा एउटा ठुलो बनाउने कि भन्ने राख्ने कुरो छ, छनु चाहिँ अब
माथि
अहिलेसम्म अब भएको छैन त्यस्तो चाहिँ। अब हेरौँ। र यो चाहिँ ढुङ्गे कला पार्क है। यो चाहिँ ढुङ्गै ढुङ्गाले
ढुङ्गा ढुङ्गा
ढुङ्गै ढुङ्गाले चाहिँ जुन भएको छ। ल जाउँ।
यो चाहिँ रहन्छ होला कि यो बाहिर चाहिँ।
यो चाहिँ अब यसो फुलसुलहरू के केहरू अथवा केही ढुङ्गाको ऊहरू रहन्छ। अहिले हामी चाहिँ यो ढुङ्गे कला पार्कबाट हजुर
यी रानीको दामी बनिसकेपछि
भनिसकेपछि त साँच्चै राम्रो हुन्छ नि त।
कति वर्ष भयो सुरु गरेको?
होइन नि, हिजो अस्तिदेखि मात्रै एक महिना चाहिँ हुँदैछ।
मिसन विदेशको गएको होला मिसनहरू मिसन त कहाँ
त्यसरी होइन भत्काउँदै गर्दै त्यसरी राम्रो बनाउँदै हुनुहुन्छ। यो पनि फेरि श्रमदान, उहाँहरूलाई रोज छैन, उहाँहरू आफै आएर बनाइदिनु भएको। यो ढुङ्गाहरू चाहिँ यहाँ वाडाले निकालिदिएको, अनि उनीहरूलाई खान बस्न चाहिँ दिएको छ। श्रम नि सबै यस्तो राम्रो बनाएको छ। ल हामी अहिले ढुङ्गे कला पार्कबाट चाहिँ बाहिर निस्किँदैछौँ।